गाइज, तपाईहरु सबैलाई फेरि हाम्रो अर्को ब्लगमा स्वागत छ। आज हामी सफवा दमाम नजिकै प्रिति आले गायिका नेपालबाट आइसक्नु भएको छ। तीज स्पेसल प्रोग्रामको लागि हामी त्यतैतर्फ जाँदैछौँ। हामी तपाईलाई त्यतैको अपडेटहरू देखाउनेछौँ है त। यस।
पनि सक्छ।
देखिन्न, तिनीहरू उता तलतिर गयो। के घुमा छन् रातो गाडी घुम्यो र? छैन, केही छुटा जस्तो लाग्यो।
अलि लामो भयो।
त्यही सुरुको त्यही छोडे त्यतिकै ठिक छ क्या।
त्यति मात्रै? अर्को एउटा राइम्स पनि थप्नु पर्यो नि यहाँ।
उसले जवाब दिएपछि त अर्को दिनु पर्यो।
हे प्रीति दिदी, हे प्रीति दिदी, I am big fan. हे प्रीति दिदी, म पनि त हुँ तिम्रो एउटा बिग फ्यान। कता छौ, भालै दिएछैनौ हामीलाई त, भालै दिएछैनौ दिदी, तिमीले अघिदेखि लगाइरहेको छु तिमीलाई ध्यान, होइन? त्यसपछि के भने?
म त गाउँले।
अरे म त गाउँले सोझो ठिटो परे एक नम्बरको जेन्टलम्यान। म त गाउँले सोझो ठिटो परे एक नम्बरको जेन्टलम्यान। अनि के भनेको?
15 कति वर्षदेखि?
15 वर्षदेखि खाडीमा मजदुरी गरिरहेको छु। ए, 15 वर्षदेखि खाडीमा मजदुरी गरिरहेको, हाजिर छ तिम्रो लागि यो ज्यान। आफै अहिले गएर फेरि भन्दाखेरि होपलेस भयो।
तपाईँ त हुनुहुन्छ, भनिहाल्नुहुन्छ।
बिर्सिने रहेछु, बिर्सिने बानी हो, होपलेस त नभएला।
होपलेस हुनुहुन्न, तर बिर्सिन
बिर्सिन सक्नु। के छ, कति खुसी हुनुहुन्छ नन्द दाई आज?
एकदम खुसी छौँ।
केही दुई चार शब्द भनिदिनुहुन्छ त दिदीलाई, प्रीति गायिका दिदीलाई?
अरू त अब के भन्नु छ र, तीज विशेषमा दिदीलाई welcome, स्वागत छ। यस्तै अब खाडी मुलुकहरूमा ड्युटीको सिलसिलामा हामीलाई सम्झेर आइदिनु भएको छ, एकदम खुसी लागिरहेको छ। यति नै हो।
Thank you so much Preeti दिदी आइदिनु भएकोमा।
यहाँ खाने ठाउँ सर।
खाना हो?
होटल जस्तो लाग्यो।
अरू?
के अरे, एकछिन बस्नु आकाशमा भित्र फोटो हान्दैछु।
आकाश सरले। ओके। यहाँ नेपाली होटलले ऊ पनि लिएको छ है, आफ्नो क्यान्टिन पनि लिएको छ। Will see भित्र के के परिकार छ, हामी तपाईँहरूलाई देखाउनेछौँ है एकछिनमा। ल ओके, welcome welcome. ए ओके ल, तेल त हाइवेमै पाइहाल्थ्यो नि यार, तेल त हाइवेमै पाइहाल्थ्यो नि होइन र?
ल ठिक छ, ठिक छ, आउनुहोस्। हामी सबै आइसकेका छौँ है।
हाफ कि फुल? चार फुल।
एक्सक्युज मी, आराम हुनुहुन्छ? सर्ट लिइरहेको हो।
हजुर हजुर।
सेवा नमस्ते सबैजनालाई।
कता चारवटा?
के छ, आराम हुनुहुन्छ? व्यापार व्यवसाय कस्तो छ? व्यापार व्यवसाय कस्तो छ? बिजनेस राम्रो छ? ओके, यहाँ यो हाम्रो मिलन होटलको किचन हो आजको लागि है। के के आइटम छ तपाईँसँग आज?
चाउमिन, मोमो, दाल भात, तरकारी, मासु, चटपट, अन्डा, गुड्का, सिगरेट।
अरू? ओके, अरू चटपटी पनि छ? गुड, अन्डा, ओके, चटपटी अलरेडी रेडिमेड रहेछ। यसको कति हो?
यसको 10 20 कतिको खाने?
10 यो 10 रुपियाँ हो?
यो Sample piece.
Sample piece, okay. भनेपछि यसलाई कति?
10को 20को कतिको चाहियो?
10 र 20 देखि छ। ओके, योलाई यो आखि 10 देखि माथि, यो फुललाई चाहिँ 10 देखि माथि पर्न सक्छ होला।
10देखि माथि।
स्याम्पल पिस ट्राई गर्न पाइन्छ कि नै? पाइन्छ। ल सर, सर प्लिज ट्राई गरिदिनु न, यो हाम्रो मिलन होटलको हो। उहाँहरूको सल्लाह सुझाव लिनु पर्यो कस्तो छ। ल
कुन मिडिया हो सर?
यो एकछिन हामीले स्याम्पल पिस ट्राई कमेन्ट दिनु पर्यो।
कहिले हुन्छ म टेस्ट गरिदिन्छु। यो टेस्टकै लागि हो त।
हजुर, टेस्टको लागि हो। तपाईँहरूले एकदम हनेस्ट कस्तो छ टेस्ट दिनु पर्यो, त्यसको रिभ्यू दिनु पर्यो।
यो भयो,
हजुर हजुर,
यो अलिक सफ्ट भयो क्या, धेरै भिजेको।
अलिक भिजा रहेछ धेरै। ओके करेक्ट। ओके श्री दाई अलि धेरै भिजेको छ, प्लिज अलिकति।
सिरी दाइ, हाम्रो सिरी याबा कि कुन चाहिँ सिरी दाइ चाहिँ यो चाहिँ ल अलिकति ल है केटाहरूलाई भनौँ त, अलिक बढी भिज्यो कि
हजुर श्री हजुर अलिकति बढी भिजा रहेछ दाइ, रिभ्यू आइसक्यो है।
सफ्ट छ क्या बढी। यो अलिक के भन्छ क्रन्ची हुनुपर्छ नि त होइन।
सो क्रन्ची राइट दिनुभयो, त्यसैले
यता हो कि यता कार्यक्रम?
यो मिलन होटल रहेछ, यता चाहिँ कार्यक्रम रहेछ।
होटेल पो यताभित्र।
पर्दो रहेछ। पुरुष हुन्थ्यो भने त टिकट पक्कै लिनुहुन्थ्यो होला, आफै भाडा हालेर आउनु पर्थ्यो होला, पैसै तिरेर दाजुभाइ हो।
स्पेसै नभएको अवस्था। अगाडि जान्छु म बाबु।
यस्तै हुनुहुन्छ हाम्रो पुरुष दाजुभाइहरू। सँगै बसेको साथीभाइसँग खाना पऱ्यो तिर्नु पऱ्यो भने 50,000 पनि तिर्नुहुन्छ। सामाजिक कार्यक्रममा यस्तो यस्तो गर्नु पऱ्यो भने तिरीमा पनि गाह्रो पर्छ क्या हो। ओके, धेरै धन्यवाद। विशिष्ट पाहुना भाग्यमानी ठानेको छु यति धेरै विशिष्ट व्यक्तित्वहरूको साथमा र ब्युटिफुल लेडिज, बोल्ड लेडिज। म आफ्नो लागि, मेरो परिवारको लागि के गर्छु भनेर घर परिवार त्यो सबै कुराहरूबाट बचेर अगाडि बढेर त्यो समाजले कतिपय कुराहरूमा घर छोडेर हिँडेको छोरी हिँडेको बुहारी भनेर कति कुरा काट्यो होला, बोल्यो होला, अहिले पनि भन्छन् होला। ती सबै कुराहरूलाई नजरअन्दाज गर्दै आफ्नो लागि र आफ्नो परिवारको लागि यति टाढा आएर खटेर डटेर दुःख परे पर्छ सुख परे पर्छ भनेर आँटेर आउनुहुने आँटिलो महिलाहरू यहाँहरूप्रति हार्दिक हार्दिक सम्मान छ। ब्युटिफुल लेडिज र त्यसै गरी दाजुभाइहरू आफ्नो परिवारको लागि दुःख गर्दै गर्दा घर गाउँको याद पक्कै आउनु हो, दिदीबहिनी चेलीबेटीको याद पक्कै आउनु हो। आज चाडबाडको दिनमा आउनुहोस्, आज त्यही नाच्न भेटाउनको लागि नाचौँ, रमाइलो गरौँ। आजको यस भव्य कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू विभिन्न भातृ सङ्घ सङ्गठनहरूबाट प्रतिनिधित्व गर्दै पाउनुहुने, नेतृत्व गर्दै पाउनुहुने अतिथिज्यूहरू र त्यस्तै गरी विभिन्न जिल्ला तथा जातीय सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै पाउनुहुने सम्पूर्ण अतिथिज्यूहरू एकमुष्ट रूपमा सम्मान छ, नमस्कार छ। प्रत्येकको नाम लिन असमर्थ रहे। अब भने दिदीबहिनीहरूसँग नाच्ने रमाउने छिट्टै अब दुईवटा प्रस्तुति पछाडि मलाई गाउन दिनु होला प्लिज, धेरै ढिला नगर्नु होला, म आफै आतुर छु। दिदीबहिनीहरू नाच्नुपर्छ आज। हे समुद्र पारी डोर्या गयो धन्क्यमे तर सम्किन आइनवरीलाई, तर सम्किन आइनवरीलाई। आज नयाँ तथा पुराना थुप्रै तिजका गीतहरूमा नाच्नेछौँ, दोहोरी गीतहरूमा नाच्नेछौँ, लोकगीतहरूमा।
सक्नुहुन्न है तपाईँहरूले, सक्नुहुन्न ढुक्क आउनु होला, सक्नुहुन्छ र आँटेर आउनुहुन्छ भने ब्याटल पनि आज हुनेछ है त। भन्दै एकैछिन यहाँहरूलाई हेलो गर्नुको लागि, शुभकामना दिनुको लागि मात्रै भन्नुभएको थियो, थोरै समय दिनुभएको थियो, लामो लिए होला। Happy Teej! Thank you. एकैछिन पछाडि नाच्न तयार भएर बस्नु होला, साडी अलिक बलियो कस्नु होला दिदीबहिनीहरू, हिल जुत्ता एकतिर साइड लगाएर आउनु भए पनि हुन्छ, फरक पर्दैन है त। धन्यवाद,
धेरै धेरै धन्यवाद। अमृत गुरुङ, अझै पुगेन, अझै पनि दाजुभाइहरू असहज हुन्छ भने पछाडिको कुर्सी पन्छाएर नाच्न सक्नुहुन्छ है। नाच्नुपर्छ, रमाउनुपर्छ, खुट्टामा झुल परे तर्ला नाच्ने जब के भन्ने चाहिँ त्यस्तै छ। हस् त आज धेरै नभनिकन अबको स्टेज प्रिति आलेमगरज्यूलाई।
धेरै धन्यवाद छ। आदिवासी जनजाति महासङ्घ साउदी अरेबियाका अध्यक्ष तथा दमामका अध्यक्ष मेरो ह्यान्डसम भेना, उहाँ चाहिँ मेरो साथै भेना पर्नुहुन्छ। ल हेर्नुहोस्, जति ह्यान्डसम भयो नि भेना कामै लागेन बुढेसकाल लागेपछि। ओके ब्युटिफुल लेडिज दिदीबहिनीहरू प्लिज, अब चाहिँ हम्काउने त्यो पातले होइन, पेपरले होइन, नाचेर खनाना गरेर घुमेर फरियाले हम्काउनु पर्छ। आउनुहोस् अगाडि प्लिज। रियाददेखि पाल्नुहुने दिदीबहिनीहरू अगाडि आइदिनु होला र दमामैबाटै पाल्नुहुने दिदीबहिनीहरू अगाडि आइदिनु होला प्लिज। अहिलेको लागि पुरानो गीत टिप्न नसकिन खाइन बरिलै, तार नसकिन आइन बरिलैबाट सुरु गर्न चाहन्छु। टिप्न नसकिन खाइन बरिलै, यी यसरी हिल जुत्तालाई साइड ल्याएर आउनु होला है त। ल आउनु पर्यो दिदीबहिनीहरू, उठ्नु पर्यो है। यसो बाटो छोडिदिनु होला दिदीबहिनीहरूलाई, अगाडि आउनको लागि बाटो छोडिदिनु होला। ल हेरौँ है त दिदीबहिनीहरूको नाचो आज। ओके।
आहा, दिदीबहिनीहरूलाई नाच्न अप्ठ्यारो, आउन अप्ठ्यारो भएको हो भने त्यो कुर्सीलाई अब साइड लगाइदिनुहोस्, कुर्सीलाई साइड लगाइदिनुहोस्, नाच्ने ठाउँ बनाउनु पर्यो। यहाँ आजको दिन पनि बस्ने हुन्न नि, सधैँ काम काम परदेशको ठाउँ, एक्लै बाटोमा नाच्दै हिँड्नु कुरो भएन, मन लाग्यो भनेर नाच्न मन लाग्यो भनेर बाटो नाच्दै हिँड्नु कुरो भएन। आजको दिन त यहाँलाई नाच्नको लागि आयोजना गरिएको कार्यक्रम। कुर्सीलाई एकछिन थप्टाएर राखिदिनुहोस्, नाच्नु पर्छ। फेरि पनि दिदीबहिनीहरूको लागि डाँडैमाथि पिपल भन्ने ट्र्याक बजाइदिनु होला। डाँडैमाथि पिपल। ओके, मन भयो मेरो शीतल, त्यो लुगा सुकाउने, पानी पऱ्यो भने त्यही लुगा छिटो छिटो उठाउने च्यालेन्ज। ल हेर्नु कति फरक तपाईँहरूको च्यालेन्ज र हाम्रो च्यालेन्जमा, तर आज डान्सको च्यालेन्ज चाहिँ एउटै हुनेवाला छ। सो डाँडैमाथि पिपल, दाजुभाइहरू पनि नाच्न मिल्छ है त। ओके, नबोले पनि हल्लाइदेऊ हात।
रावलजी।